झापाको कमल गाउँपालिकामा अहिले धमाधम सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। भत्ता बितरणसँगै गाउँपालिकाले भत्ता लिन आउने ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी दन्त शिविर पनि सञ्चालन गरिरहेको छ। हरेक पटक सामाजिक सुरक्षा भत्ता वितरण गर्ने बेला यसरी नै विभिन्न रोगसँग सम्बन्धित चिकित्सक ल्याएर गाउँपालिकाले निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्ने गरेको छ। सहकर्मी उमानाथ भण्डारीको रिपोर्ट।
ज्येष्ठ नागरिक हाम्रा अमूल्य सम्पत्ति हुन्, उनीहरू ज्ञानका भण्डार पनि हुन्। यिनै कुरालाई मनन गर्दै झापाको कमल गाउँपालिकाले ज्येष्ठ नागरिक लक्षित विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यस क्रममा गाउँपालिकाले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण गरेकै स्थानमा निशुल्क दन्त परीक्षण शिविर सञ्चालन गरेको छ। आमा डेन्टल केयर प्राली दमकको प्राविधिक सहयोगमा डाक्टर प्रणेश श्रेष्ठ र सजना लिम्बू सहितको प्राविधिक टोलीले सामाजिक सुरक्षा भत्ता वितरण गरेकै स्थानमा ज्येष्ठ नागरिकको निशुल्क दन्त परीक्षण गरेको हो। झापाको कमल गाउँपालिकाले हरेक पटकको सामाजिक सुरक्षा भत्ता वितरण गरेको समयमा विभिन्न अनुभवी चिकित्सकद्वारा ज्येष्ठ नागरिकको विभिन्न प्रकारका रोग सम्बन्धी स्वास्थ्य परीक्षण गराउँदै आइरहेको छ। स्थानीय तहमा निर्वाचित भएर जनप्रतिनिधि आएपछि धेरै कुरामा सहज भएको भत्ता लिन पुग्नुभएकी कमल गाउँपालिका 5 की धनमाया खनाल बताउनुहुन्छ।
राम्रै लागेछ, पर जानु पर्थ्यो, धारा जानु पर्थ्यो, जानु परेन, यहीँ हेरिदिनु भयो, दबाई दिनुभयो, ठिकै लागेछ। दाँत दुख्छ मेरो एकदम सरर दुखेको दुखै नि, दाँतै ती सबै दुख्छ। अनि किरो लागेको छ भन्नुभयो, किराले खाएको रहेछ, अब आउनुभयो भने हामी अलिक छुट गरिदिउँला भन्नुभयो।
जनप्रतिनिधिकै सक्रियतामा आज हरेक कमलवासी ज्येष्ठ नागरिकलाई पहिलेको भन्दा धेरै कुरामा सहज भएको अर्का ज्येष्ठ नागरिक टीकाराम भट्टराईको अनुभव छ। आफूलाई सुविधा हुने स्थानबाट भत्ता लिन पनि पाएको र निशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्न पनि पाएको भन्दै भट्टराईले पनि खुसी व्यक्त गर्नुभयो।
यो साह्रै खुसी लागिरहेछ। अब हामीहरू बुढापाका मान्छे, काम गर्न नसक्नेलाई यसो बसेर भात खान, यसो हातमुख जोड्नलाई हाम्रो पुगिराखेको छ र यो एकदम उत्तम लागेको छ मलाई। ब्याङ्क अलिकति हाम्रो टाढा भयो, त्यसकारण अब यहाँ वडामा नि आइने, पशुपतिको नि दर्शन, सिद्राको नि व्यापार भने जस्तो वडामा सबै साथीभाइ बुढापाकाहरूसँग चिनजान नि हुने, नमस्कार पनि हुने, उहाँहरूसँग परिचय नि हुने। त्यसकारण हामीहरू वडामा आउँदाखेरि सबैसँग आम भेला हुन्छ, हेर्न रमाइलो हुन्छ, बस्न रमाइलो हुन्छ। त्यसकारणले रमाइलोकै लागि पनि यहाँ नजिकै पनि छ, आएर हामीहरू वडैबाट थाप्दैछौँ हजुर अहिलेसम्म।
कमल गाउँपालिकामा गत माघ 8 गतेबाट सामाजिक सुरक्षा भत्ता वितरण र निशुल्क दन्त परीक्षण सुरु भएको थियो, जसमा हालसम्म वडा नम्बर 1, 2, 3, 4 र 5 नम्बर वडा गरी 285 जनाको निशुल्क दन्त परीक्षण गरिएको गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले जानकारी दिनुभयो। हिमशिखर टेलिभिजनका लागि झापाको कमल गाउँपालिकाबाट उमनाथ भण्डारीको रिपोर्ट।